नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगातार तेस्रो पटक पार्टी नेतृत्वमा चुनिएर आएका छन्। ओली बुधबार तेस्रो कार्यकालका लागि निर्वाचित भएका हुन्। यसअघि नवौं र दशौं महाधिवेशनबाट पनि ओली नै अध्यक्षमा निर्वाचित भएका थिए। निर्वाचन आयोगले दिएको पछिल्लो विवरण अनुसार अध्यक्षका उम्मेद्वार केपी शर्मा ओलीले 1663 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी ईश्वर पोखरेलले 564 मत प्राप्त गरेका छन्। पूर्व महासचिव समेत रहेका ईश्वर पोखरेल भने अध्यक्षमा पहिलो पटक प्रतिस्पर्धामा उत्रिएका हुन्। यसअघि ओली काठमाडौँमा 2071मा सम्पन्न नवौं महाधिवेशनमा पहिलो पल्ट अध्यक्षमा निर्वाचित भएका थिए। त्यसपछि 2078मा सौराहा महाधिवेशनबाट उनी दोस्रो पटक अध्यक्ष चुनिए। 2065मा बुटवलमा आयोजित आठौं महाधिवेशनमा भने ओली झलनाथ खनालसँग पराजित भएका थिए। यस्तै महाधिवेशनमा शङ्कर पोखरेल विजयी भएका छन्। पोखरेल 1228 मत पाउँदा सुरेन्द्र पाण्डेले 999 मत पाएका छन्। सचिवमा पनि ओलीको प्यानल नै विजयी भएको छ। 9 सचिवमा सबैभन्दा बढी मत महेश बस्नेतले ल्याएका छन्। उनले 1544 मत ल्याएर विजयी भएका हुन्। दोस्रो धेरै मत ल्याएर विजयी हुनेमा पद्मा कुमारी अर्याल रहेकी छन्। उनले 1530 मत ल्याएकी छन्। यसैगरी तेस्रो धेरै मत ल्याउनेमा छविलाल विश्वकर्मा रहेका छन्। उनले 1506 मत ल्याएका छन्। यसैगरी सचिवमा विजयी हुनेमा शेरधन राई 1503, हिक्मत कुमार कार्की 1337, खगराज अधिकारी 1231, यमलाल कडेल 1185, राजन भट्टराई 1181 र भानुभक्त ढकाल 1108 रहेका छन्। यता पोखरेलको प्यानलबाट दुईजना मात्रै पदाधिकारीमा निर्वाचित भएका छन्। उपाध्यक्षमा गोकर्ण राज विष्ट विजयी भएका छन्। उनले 1368 मत ल्याउँदै उपाध्यक्षहरूमा तेस्रो स्थान हासिल गरेका छन्। त्यस्तै उपमहासचिवमा पोखरेल प्यानलबाट योगेश भट्टराई निर्वाचित भएका छन्। उनले 1348 मत ल्याएर उपमहासचिवमा तेस्रो स्थान हासिल गरेका छन्। ओली निकटका नेता विष्णु रिमाल भने उपमहासचिवमा पराजित भएका छन्। एमाले केन्द्रीय निर्वाचन आयोगका अनुसार उपमहासचिवमा लेखराज भट्ट, रघुवीर महासेठ र योगेश भट्टराई निर्वाचित भएका छन्। लेखराजले 1452, रघुवीरले 1368 र योगेशले 1348 मत पाएका छन्। एमालेमा 3 जना उपमहासचिव रहने व्यवस्था छ। उपमहासचिवमा 7 जनाको उम्मेदवारी परेको थियो। ओली निकट नेता विष्णु रिमाल चौथो नम्बरमा रहे। उनले 1091 मत पाए। निर्वाचनमा 2227 मत खसेको थियो। 11औं महाधिवेशन केन्द्रीय निर्वाचन आयोगका अनुसार 36 जना महाधिवेशन प्रतिनिधि मतदानमा अनुपस्थित भएका थिए। यो मत परिणामसँगै ओली एमालेको तेस्रो पटक नेतृत्व गर्दैछन् र चुनाव भने उनको चौथो हो। चुनौतीको चाङमा उभिएर ओली एमालेको अध्यक्षमा निर्वाचित भएका छन्। सार्वजनिक वृत्तबाट मात्रै होइन, पार्टीभित्रैबाट पनि ओलीका लागि अब चुनौतीहरू थपिएका छन्। आफूले जित निकाले पनि पार्टीमा इतर समूह बलियो बन्ने सम्भावना पनि देखिएको छ। त्यस अर्थमा अबका दिनमा पार्टीभित्र बढेको त्यो असन्तुष्टिहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती ओलीका सामुन्ने छ। यस्तो छ पदाधिकारी टिम। अध्यक्ष 1 केपी शर्मा ओली 1663, उपाध्यक्ष 5 पृथ्वी सुब्बा गुरुङ 1737, विष्णुप्रसाद पौडेल 1675, रामबहादुर थापा बादल 1516, गोकर्ण राज विष्ट 1368, रघुजी पन्त 1258, महासचिव 1 शङ्कर पोखरेल 1228, उपमहासचिव 3 लेखराज भट्ट 1452, योगेश भट्टराई 1348, रघुवीर महासेठ 1368, सचिव 9 महेश बस्नेत 1544, पद्माकुमारी अर्याल 1530, छविलाल विश्वकर्मा 1506, शेरधन राई 1503, हिक्मत कुमार कार्की 1337, खगराज अधिकारी 1231, यामलाल कडेल 1185, राजन भट्टराई 1181, भानुभक्त ढकाल 1108।